मन्त्रीलाई कुरा गर्दाखेरि चाहिँ शिक्षा मन्त्रीले यस्तो गैर जिम्मेवारी आन्सर दिनुभयो। सिटिभिटी र कलेजको प्रब्लमले गर्दा हामी भिक्टिमाइज भयौँ। अब हामीले आत्महत्या गर्न बाहेक अरू केही उपाय छैन कि हामीले झुन्डिनु पर्ने हुन्छ सिटिभिटीमा गएर। हामीले के गर्ने, अब हामीलाई केही अप्सन नै छैन।
नमस्ते, मेरो नाम यमुना खड्का, म रुकुमबाट।
नमस्ते, मेरो नाम लक्ष्मी थापा, म बुटवलबाट।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता चन्द, म चाहिँ रुकुमबाट।
नमस्ते, मेरो नाम आस्था न्यौपाने, जुम्लादेखि।
नमस्ते, मेरो नाम गौरी रानी, म दार्चुलाबाट।
नमस्ते, मेरो नाम प्रकृति श्रेष्ठ, म रामेछापबाट।
नमस्ते, मेरो नाम चाहिँ सन्तोषी बुढाथोकी, मेरो घर चाहिँ रामेछाप। नमस्ते, मेरो नाम चाहिँ रूपा खम्बा, म चाहिँ सिन्धुपाल्चोकबाट।
यहाँ उपस्थित हुनुभएको पत्रकार दाई दिदीहरूलाई मेरो नमस्ते। म चक्रवर्तीको स्टुडेन्ट बोल्दैछु। मेरो नाम चाहिँ प्रेमिका साई। हामी विगत एक वर्षदेखि चक्रवर्तीमा पिसिएल फर्स्ट इयर पढ्दै आइरहेका थियौँ र पढ्दै गर्दा हाम्रो 2075 साल साउन 26 गते फाइनल इक्जाम थियो। जुन फाइनल इक्जाममा चाहिँ हामी चाहिँ त्यहाँ उपस्थित हुन पाएनौँ, जुन कारण थियो सिटिभिटी र कलेजको चाहिँ सिटिभिटी र कलेजको बिचमा के प्रब्लम थियो त्यो हामीलाई केही पनि थाहा थिएन र हामी चाहिँ कन्टिन्यू पढ्दै गर्दा साउन 26 गते हाम्रो इक्जाम नै रोकियो। कारणवश अब सिटिभिटीले चाहिँ कलेजको मापदण्ड केही पनि पुगेको छैन भनेर हाम्रो इक्जाम चाहिँ दिन रोक्नुभयो र हाम्रो एडमिट कार्ड पनि आएन। त्यसपछि हामी सिटिभिटी गयौँ, हाम्रो एडमिट कार्ड आएन सर, हामीले अब के गर्ने, हामीलाई कुन बाटोमा देखाइदिनुहुन्छ भन्दा सिटिभिटीले चाहिँ अब तपाईँहरूको कलेजमा मापदण्ड पुगेकै छैन, त्यही भएर हामीले रोकेको हो र तपाईँहरूलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, अहिले नआत्तिनुहोस्, पढ्दै गर्नुहोस् भनेर चाहिँ कन्ट्रोलर सर अनि त्यसपछि सदस्य सचिव सरले चाहिँ भनिराख्नुहुन्थ्यो र हामी चाहिँ कन्टिन्यू गइरहेको पनि हुन्थ्यौँ। अनि त्यसपछि कार्तिक 4 गते आइपुग्दाखेरि चाहिँ अदालतले कलेज नै खारेज गर्यो। खारेज गरिसकेपछि चाहिँ पहिला सिटिभिटीको सदस्य सचिव सरले कलेजको यो फैसला सकिसकेपछि, अदालतले फैसला गरिसकेपछि कलेजले जित्यो भने कलेजले नै व्यवस्थापन गर्छ, इफ कलेजले हार्यो भने, सिटिभिटीले जित्यो भने हामी त छँदैछौँ, चिन्ता नगर्नु, तपाईँहरू चाहिँ पढ्दै गर्नु भन्नुभयो र हामी पनि त्यही आधारमै पढ्दै बस्यौँ 3-4 महिनासम्म है। अनि त्यसपछि कार्तिक 4 गते अदालतले चाहिँ कलेज विरुद्ध खारेज गरिसकेपछि हामी सिटिभिटी गयौँ। सिटिभिटीमा गएर सरलाई भन्यौँ, सर कलेजले हार्यो, अब हजुरहरूले जित्नुभयो, हाम्रो केही व्यवस्थापन हुन्छ होला भनेर सोद्धाखेरि अब उहाँले चाहिँ आन्सर त्यस्तै अब हामी गर्न सक्दैनौँ जस्तो कुरा गर्नुभयो। यो चाहिँ मेरो हातमा छैन, अब तपाईँहरू चाहिँ क्याबिनेट या शिक्षा मन्त्रालय जानुपर्छ भनेर भन्नुभयो। र त्यसपछि हामी ल ठिकै छ नि त भनेर हामी पनि अब विद्यार्थी सङ्गठनको दाईहरूसँग भेट्यौँ। त्यसपछि हामी शिक्षा मन्त्रालय गयौँ र हामी मिडियामा पनि गयौँ। मिडियामा गएर एकचोटि हामी प्राइम टाइम्स टेलिभिजनमा हामीले इन्टरभ्यू दिएको थियौँ र त्यहाँबाट उहाँले दाईले फोन गरेर शिक्षा मन्त्रीलाई कुरा गर्दाखेरि चाहिँ शिक्षा मन्त्रीले यस्तो गैर जिम्मेवारी आन्सर दिनुभयो, तपाईँहरू अस्ट्रेलियाबाट यस्तै प्रब्लम ल्याएर आयो भने पनि विद्यार्थीहरूको समस्या हामीले समाधान कसरी गर्न सक्छौँ, हाम्रो यो कामै होइन, यस्तो आन्सर दिनुभयो। शिक्षा मन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि शिक्षा मन्त्रीले त्यस्तो आन्सर दिँदाखेरि हामी अब कता जाने, हामी त यति आशावादी थियौँ, अब शिक्षा मन्त्रालय पुगिसकेपछि त शिक्षा मन्त्रीले त केही गरिदिनुहुन्छ होला हाम्रो लागि, हाम्रो व्यवस्थापन हुन्छ होला भनेर एकदमै आशावादी थियौँ र शिक्षा मन्त्रीले पनि त्यस्तो आन्सर दिनुभयो। म के भन्न चाहन्छु भने शिक्षा मन्त्री जस्तो पदमा बसिसकेपछि एउटा नेपालमा यस्तो सामान्य शिक्षा, अब हाम्रो त्यो सामान्य नै भनौँ न, सामान्य समस्यालाई पनि समाधान गर्न सक्नुहुन्न र हामीलाई न्याय दिन सक्नुहुन्न भने शिक्षा मन्त्रीको पदमा बसेर हजुरले के गर्न सक्नुहुन्छ, कसको लागि के गर्न सक्नुहुन्छ? शिक्षा मन्त्री भनेको शिक्षा प्रणालीलाई व्यवस्थापन गर्ने शिक्षा मन्त्री हो। त्यो भित्रभित्र विभिन्न खालका त्यो पैसाहरूको मामलामा विभिन्न खालका नराम्रा कामहरू गर्ने शिक्षा मन्त्री होइन। शिक्षा मन्त्री भनेको त शिक्षा प्रणालीलाई व्यवस्थापन गर्ने मन्त्री हो। त्यही भएर शिक्षा मन्त्रीले हाम्रो व्यवस्थापन गरिदिनु पर्यो भनेर हामी धेरैचोटि गयौँ र इभन विद्यार्थी सङ्गठनको दाईहरू पनि जानुभयो, उहाँहरूलाई पनि उहाँले नेगेटिभ नै, अब नेगेटिभ वेबाट नै कुरा गर्नुहुन्छ। शिक्षा मन्त्री चाहिँ टोटल्ली नेगेटिभ हुनुहुन्छ यो कुरामा। र म के भन्न चाहन्छु भने शिक्षा मन्त्रीले पनि अब हाम्रै मिस्टेक देखाउनुहुन्छ। के भन्दाखेरि सिटिभिटीले पहिला नै गोर्खापत्रमा न्युज छापिसकेको थियो, यो कलेज खारेज भइसक्यो, तपाईँहरू नजानु होला भनेर त्यस्तो भन्नुभयो। तर इफ हामीलाई त्यो थाहा हुँदा हुँदै पनि हामी कोही पनि जाँदैन, खारेज भएको कलेजमा कोही पढ्न जान्न, इफ थाहा भएको भए हामी जाँदैनथ्यौँ पनि। र यस्तो समस्या पहिला पनि आइरहेको थियो। विगत 4 वर्षदेखि कलेजले यसरी नै अदालतको स्टे अर्डर अनुसार नै चलाएको थियो कलेज र अहिलेसम्म पनि चलाइरहेको थियो। र अहिले कार्तिक 4 गते चाहिँ कलेज खारेज भयो र हामी चाहिँ 2075 सालमा एडमिसन भएको विद्यार्थी अहिले 2076 सालमा खारेज भयो भने 2075 सालमा एडमिसन भएको विद्यार्थीको त व्यवस्थापन हुनु पर्यो नि त। 2076 सालदेखि पो अब एडमिसन रोक्न पर्यो, कलेज खारेज भइसकेपछि त्यसपछि त पढ्न पनि कोही जान्न। र म चाहिँ के भन्न चाहन्छु भने अदालतले पहिला चाहिँ स्टे अर्डरकै आधारमा चाहिँ कलेज ठिक छ भनेर कलेजले पनि चलाइरहेको थियो र अदालतले ठिक छ भनेर स्टे अर्डर दिइराख्नु भयो। र साउन 22 गते 27 गते पनि कलेज ठिक छ, विद्यार्थीको एडमिट कार्ड दिनु भनेर चाहिँ सिटिभिटीलाई स्टे अर्डर दिनुभएको थियो र सिटिभिटीले सुनवाई गरेन। त्यसपछि अदालतले त्यति बेला साउन 26 गते चाहिँ हाम्रो पक्षमा बोलेर त्यसरी स्टे अर्डर दिने र अहिले कार्तिक 4 गते आएर विद्यार्थीको पक्षमा केही पनि फैसला नगरेर सिधै कलेजलाई खारेज गरिदिने र विद्यार्थीलाई चाहिँ अन्यलमा पारिदिने, यस्तो त यो त न्याय नै भएन नि। अदालत भएको के काम, हामी कता जाने, न्याय खोज्न कता जाने अब? र अनि अर्को कुरा के भन्न चाहन्छु भने हामीले देखेको भनेको सिटिभिटी हो। हामीले न क्याबिनेट थाहा छ हामीलाई, न शिक्षा मन्त्री थाहा छ, न कोही पनि थाहा छैन हामीलाई। हामीले देखेको भनेको सिटिभिटी हो। सिटिभिटीको सर, सदस्य सचिव सरलाई म के भन्न चाहन्छु भने अस्ति पनि हाम्रो मिटिङ भएको थियो सचिव सरसँग, उहाँलाई भेट्न चाहिँ एकदमै गाह्रो छ, त्यही पनि हामीले धेरै रिक्वेस्ट गर्दाखेरि अस्ति एक दिन भेट्नु भएको थियो। उहाँले मैले केही गर्न सक्दैन, तपाईँहरू क्याबिनेट जानु भन्नुहुन्छ। अब हामी कसरी जाने? हामी त सिटिभिटीको इन्ट्रान्स पास गरेर आएको स्टुडेन्ट हो, हामीले सिटिभिटी देखेका छौँ र सिटिभिटी आउँछौँ र भोलिदेखि हामीले कि अनसन बस्नुपर्ने हुन्छ कि धरना दिनुपर्ने हुन्छ कि अब हामीले के गर्नुपर्ने हुन्छ, अब त्यो चाहिँ आन्दोलनै गर्नुपर्ने हुन्छ। हामीले देखेको भनेको सिटिभिटी हो। सिटिभिटीले नै यो प्रब्लम सल्ट आउट गर्छ, किन भन्दा पहिला पनि धेरै कलेजहरूमा चाहिँ यस्तै प्रब्लम आएको थियो र एफिलिएसन नभएको कलेजले एडमिसन गरिसकेपछि पढ्दै जाँदा लास्ट फाइनल इक्जाममा चाहिँ जस्तै ओसिस कलेजलाई पनि यसरी नै 40 जनाको ठाउँमा 80 जना गरेर पढाएको थियो। सिटिभिटीले नै सल्ट आउट गर्न सक्छ, यो पनि हामीले देखेरै आइरहेका हौँ र सिटिभिटीले हाम्रो प्रब्लमलाई पनि सल्भ गर्न सक्छ, त्यो पनि हामी विश्वस्त छौँ। तर सिटिभिटीको सरलाई चाहिँ अब कोसँग रिसिभी छ, कलेजसँग पर्सनल रिसिभी छ भने हामी विद्यार्थीलाई त्यसमा नमुछ्याइदिनुहोस्, भिक्टिमाइज नगर्नुहोस्। कलेज त खारेज भइसक्यो हजुरहरूको, अब सिटिभिटीले जितिसक्यो, हजुरहरू त केही समस्यामा हुनुहुन्न र हामीलाई जसरी पनि व्यवस्थापन गरिदिनु भनेर चाहिँ भन्न चाहन्छु सिटिभिटीलाई। र हाम्रो 6 महिना बितिसक्दा पनि कति धेरै निकायमा गइसक्यौँ, कतैबाट पनि केही सुनवाई भएन। विद्यार्थी सङ्गठनको दाईहरूलाई पनि के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठन भनेको नै विद्यार्थीको लागि बनेको, विद्यार्थीको समस्या समाधान गर्न विद्यार्थीकै लागि बनेको सङ्गठन हो। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो समस्यालाई चाहिँ अलिकति सिरियस ढङ्गले लिएर हाम्रो प्रब्लमलाई चाहिँ सल्भ गर्नतिर लागिदिनु होला भन्न चाहन्छु।
र अदालतलाई पनि, अदालतले पहिला चाहिँ विद्यार्थीको पक्षमा के अरे स्टे अर्डर दिनुभयो कलेज ठिक छ भनेर, र अहिले कार्तिक 4 गते हाम्रो विपक्षमा फैसला गर्नुभयो। कलेजलाई खारेज गरे पनि एउटा विद्यार्थीको लागि सामाजिक हिसाबले भए पनि विद्यार्थी पढिसक्यो, एक वर्ष लस भइसक्यो भनेर अदालतले पनि एउटा सिटिभिटलाई स्टे अर्डर दिएर सिटिभिटले व्यवस्थापन गरिदियो भनेर भनेको भए पनि त्यति बेला पनि हाम्रो व्यवस्थापन हुन्थ्यो। र एउटा सामाजिक ढङ्गले भए पनि जुनसुकै निकायमा पुग्दाखेरि पनि कसैले नसुनिदिएको कारणले गर्दा अहिले हामी चाहिँ यसरी भिक्टिमाइज भएका छौँ। र सिटिभिट र कलेजको प्रब्लमले गर्दा हामी भिक्टिमाइज भयौँ। अब सिटिभिटले के भन्नुहुन्छ भन्दा कलेजमा मापदण्ड पुगेको छैन भन्नुहुन्छ र हाम्रो कलेजमा BSc nursing, BPH, BN, PCL nursing even हाम्रो सिनियर दिदी पढिराख्नु भएको छ र हाम्रो चाहिँ पढाइ बन्द भएको हो। अनि मापदण्ड पुगेको छैन भन्नुहुन्छ। हामीभन्दा धेरै ठुलो सिनियर दिदीहरू हुनुहुन्छ बिएससीको। बिएससी भनेको त ब्याचलर लेभलको हो नि त। ब्याचलर लेभललाई चाहिँ मापदण्ड पुग्ने, त्यो कलेजले चाहिँ मापदण्ड पुगाउन सक्ने, तर पिसिएल फर्स्ट इयरको स्टुडेन्टलाई चाहिँ पुगाउन नसक्ने, यो भनेको त हामीले सरासर बुझ्दाखेरि त्यहाँनिर केही रिसिपी छ, पर्सनल रिसिपीको कारणले गर्दा यो भएको हो जस्तो लाग्छ हामीलाई। हामीले कता कता कुरा सुन्दाखेरि पनि त्यस्तै कुरा सुन्यौँ र सिटिभिटले त्यो अनुसार कलेजसँग रिसिपी गर्दा चाहिँ बेटर हुँदैन। हाम्रो भविष्य चाहिँ हाम्रो भविष्यलाई अन्यलमा पारेर तपाईँहरूलाई के बेनिफिट हुन्छ? अनि त्यसपछि म के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठनको दाईहरूलाई तपाईँहरूले गर्न सक्नुहुन्छ र आन्दोलन गरेर जे गरेर गर्दा पनि विद्यार्थीले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ। र शिक्षा मन्त्रीलाई म के भन्न चाहन्छु भने हामी पुग्ने भनेकै अब लास्टमा शिक्षा मन्त्रालय नै हो, शिक्षा मन्त्रीले नै गर्न सक्नुहुन्छ। एउटा सानो यस्तो सानो समस्यालाई प्रधानमन्त्री कहाँ कसरी पुर्याउने, हाम्रो कुनै बाटो पनि छैन। हाम्रो एउटा बाटो भनेको मिडिया हो र तपाईँहरू नै हो र त्यही भएर नै आज हामी यहाँ आएको हो र मिडियाले नै केही गर्छ होला भनेर हामी आज यहाँसम्म बोल्न बाध्य भइरहेका छौँ। एउटा सानो समस्यालाई सिटिभिटले समस्या समाधान गर्न सकेन र अहिले हामी यति सानो कलिलो उमेरमा यस्तो मिडिया धाइराख्नु परेको छ, आन्दोलन गर्नु परेको छ। एउटा गाउँबाट नर्सिङ पढ्ने भनेर गाउँमा बिरामीको सेवा गर्ने भनेर कत्रो ठुलो लक्ष्य योजना बनाएर आएको विद्यार्थी अहिले यसरी भौतारिराख्नु परेको छ, भिक्टिमाइज हुनु परेको छ, मिडियामा धाउनु परेको छ, आन्दोलन गर्न हिँडिराख्नु परेको छ। यो के न्याय हो? हामी यही देशको नागरिक हो होइन र? यही देशको नागरिक भएपछि हामीलाई एउटा न्याय दिन त सक्नु पर्यो नि त। हामी कति ठाउँ धाउने, 6 मन्थ भइसक्यो, अहिलेसम्म हाम्रो केही सुनवाई भएको छैन। हाम्रो समस्या कसले समाधान गरिदिन सक्छ? अब हामीले भन्ने भनेकै मिडियाबाट हो। अब मिडियाकै थ्रुबाट शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भने हजुरलाई यति धेरै रिक्वेस्ट गर्छु शिक्षा मन्त्रीज्यू, हजुरले चाहनुभयो भने सदस्य सचिव सरसँग बसेर हाम्रो समस्या समाधान गर्न सक्नुहुन्छ। र सिटिभिटले के भनेको छ भन्दा यदि क्याबिनेटबाट आदेश आयो यो विद्यार्थीलाई व्यवस्थापन गरिदे भनेर आदेश दियो भने म त्यसमा कुनै पनि रोक लगाउँदिनँ, गर्छु भनेर चाहिँ भन्नुभएको छ सदस्य सचिव सरले। र यही आधारले गर्दा अब क्याबिनेटबाट हुन्छ या शिक्षा मन्त्रालयबाट हुन्छ, जताबाट भए पनि एउटा लेटर जाओस् या केही जाओस् शिक्षा सदस्य सचिव सरसँग र त्यही आदेश अनुसार नै उहाँले व्यवस्थापन गर्छु भनेर भन्नुभएको छ र भनिराख्नु नै भएको छ। त्यही भएर शिक्षा मन्त्रालयबाट एउटा आदेश जाओस् भन्न चाहन्छु। र कलेज, अब कलेजले त केही पनि गर्न सक्दैन, कलेज चाहिँ पन्छिसक्यो। अनि हाम्रो चाहिँ एउटा मिस्टेक भयो, हामीले पैसा रिफन्ड गऱ्यौँ, किन भन्दा अब यत्रो मिस्टेक गरिसक्यो अझ पनि भाग्ला कि कलेज यत्रो पैसा लिएर गयो भने भनेर डर लागेर पेरेन्ट्सहरूले यो पैसा रिफन्ड गर्नुभएको हो। त्यसपछि कलेज चाहिँ पन्छियो है। अब हाम्रो एउटा मात्रै अप्सन छ जुन चाहिँ शिक्षा मन्त्रालय या क्याबिनेटबाट चाहिँ आदेश जानुपर्छ र आदेश गइसकेपछि सिटिभिटले चाहिँ हाम्रो व्यवस्थापन गरिदिनुहुन्छ र हाम्रो 30 जना विद्यार्थीको भविष्य चाहिँ अन्यलमा नपारियोस् र छिट्टै हाम्रो व्यवस्थापन होस्, हामीलाई यसरी भौतारिन नपरोस् भन्न चाहन्छु। र हामी जे पनि गर्न बाध्य हुनेछौँ। अब हामीले आत्महत्या गर्न बाहेक अरू केही उपाय छैन कि हामीले झुन्डिनु पर्ने हुन्छ सिटिभिटीमा गएर। हामीले के गर्ने, अब हामीलाई केही अप्सन नै छैन। हामीले घरमा कति गाली गर्नुहुन्छ, कति धेरै प्रेसर आएको छ घरबाट। हामी नर्स बन्ने सपना बनेर काठमाडौँ आयौँ, यति ठुलो सहरमा आयौँ र अहिले आएर यहाँ मिडियामा आएर बोल्दैछु म र मेरो सबै साथीहरू। यस्तो समस्यालाई, यो कुरालाई मनन गरेर कोही पनि मौन नबसिदिनु होला र छिट्टै हाम्रो कुरा सुनवाई होस् भन्न चाहन्छु। सबैजना मिडियाको दाई दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी कुरा चाहिँ मेरो साथीले भन्छ।
नमस्कार आदरणीय पत्रकार दाजु तथा दिदीहरू। हामी नर्स पढ्ने ठुलो सपना बोकेर अति विकट दुर्गम गाउँहरूबाट आएका हौँ। विपन्न आर्थिक अवस्था र पिछडिएको क्षेत्रका निम्न वर्गका हामीलाई अभिभावकले दुःख ज्यालो गरेर उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ पठाउनु भएको हो। गाउँघरमा पढेर गाउँकै सेवा गर्ने लक्ष्य बोकेर नर्स विषय पढ्न काठमाडौँ आयौँ। हाम्रा लागि काठमाडौँ सपनाको सहर थियो। नर्स बन्ने उद्देश्य बोकेर तयारी कक्षा गऱ्यौँ। परिश्रमका साथ अध्ययन गरेर नर्सिङ कलेजमा अध्ययनका लागि छानियौँ। जीवनमै ठुलो सफलता हासिल भएको महसुस भयो। हामीलाई सपना साकार होला जस्तो लाग्यो। सपनाको सहर काठमाडौँमा आइपुग्यौँ। हामी सिटिइभिटी सानोठिमी भक्तपुर नजिकैको college Chakraborty Hobby Education Academy College of Nursing साइन्समा अध्ययन गर्ने अवसर पायौँ। उक्त कलेजबाट धेरै विद्यार्थी नर्स बनिसकेका थिए र बन्ने क्रम चलिरहेको थियो। हामी ढुक्क साथले भर्ना हुन पुग्यौँ। चर्को शुल्क तिरेर भए पनि भर्ना भयौँ र त्यो खुसीको सीमा नै थिएन। हामी विकट जिल्लाका गाउँहरूबाट आएका 30 जना एक आपसमा परिचित भयौँ। दुःख ज्यालो गरेर अभिभावकले हामीलाई नर्स बनाउन पठाउनु भएको थियो। उहाँहरूको दुःख र मेहनतको कमाई सम्झेर अध्ययनमा लाग्यौँ। पसिनाको कमाई मिठो हुन्छ भन्ने सुनेको थियौँ। हाम्रा मातापिता तथा अभिभावकले पसिनाको कमाई पठाउनुभयो। हामीले त्यही सम्झेर मेहनतमा कुनै कमी नगरी अध्ययनमा एकाग्र भयौँ। हामी पढ्दै गयौँ, परीक्षा पनि आयो, तर पहिलेको वर्षको परीक्षाबाट वञ्चित भयौँ। बुझ्दै जाँदा एक वर्ष अगाडि नै कलेज मापदण्ड नपुगेर खारेज भएको रहेछ। अदालतबाट स्टे अर्डर ल्याएर विद्यार्थी भर्ना गरिरहेको रहेछ। त्यो सुन्दा छाँगाबाट खसे जस्तै भयौँ। हामीलाई जीवनमै सबैभन्दा ठुलो पीडा अनुभूति भयो। कलेजले हामीलाई धोका दिएको रहेछ। सिटिइभिटी पुग्यौँ, प्रशासनदेखि जिम्मेवार निकायमा पुग्यौँ। अदालतको फैसला पूर्ण भनियो। हामी गाउँबाट आएका चेलीहरूले अदालत भनेको देखेका पनि थिएनौँ। अदालतीय प्रक्रिया थाहा कुनै हुने कुरै थिएन। जीवनमा कहिले नभोगेको पीडा र धक्का कलिलो किशोर अवस्थामा भोग्यौँ। आखिर हामीले के गल्ती गरेका थियौँ? हाम्रो के अपराध थियो? विकट गाउँबाट आएर काठमाडौँ पढ्न आउनु हाम्रो अपराध थियो? यदि थियो भने हामीलाई कारबाही गरियोस्, तर अध्ययनको अधिकारबाट वञ्चित नगरियोस्। हामीले सुनेका छौँ कि जेलमा बसेका कैदी बन्दीले पनि पढ्न पाउँछन्, परीक्षा दिन पाउँछन्, तर हामी कुनै अपराध नगरेका निर्दोष चेलीहरूको जीवन बर्बाद गर्न खोजियो। हाम्रो के दोष थियो? अहिले हामी अधिकारका लागि दिनरात जिम्मेवार निकायहरू कुदिरहेका छौँ। हाम्रो कुनै सुनवाई भएको छैन। एक वर्ष त्यसै बित्यो, दोस्रो वर्षको परीक्षा आउँदैछ, त्यसबाट पनि हामीलाई वञ्चित पारिँदैछ। अब हामी कहाँ जाने, के गर्ने? नेपाल सरकारले यसको जवाफ दिनुपर्छ। के हामी जस्ता कलिला विद्यार्थीहरूको जीवन बर्बाद भएको हेरिरहने हो? यदि हो भने हामी कडा कदम चाल्न बाध्य हुनेछौँ। हाम्रो जिउँदै हत्या गर्न खोजिएको छ। हाम्रो आत्मामाथि ठेस पुग्ने काम राज्यको निकायबाट भएको छ। राज्यको दायित्व आफ्नो जनशक्तिको जगेर्ना गर्दै युवाहरूको भविष्य उज्यालो बनाउने हो, तर सरकारदेखि हामीलाई भर्ना लिने कलेजले समेत जीवन अँध्यारो बनाइएको छ। हाम्रो आवाज नेपाल सरकार अन्तर्गतको शिक्षा मन्त्रालय सिटिइभिटीदेखि कसैले सुनेको छैन।
हामी अन्याय विरुद्ध आवाज बोकेर तपाईहरूको अगाडि प्रस्तुत भएका छौँ। हामीलाई न्याय चाहिएको छ। न्यायको लागि आइरहँदा हाम्रो भविष्यमाथि खेलवाड गर्नेहरूमाथि कडाभन्दा कडा कारवाही गरियोस्, साथै हामीलाई पनि न्याय दिइयोस्। हामीले 2 वर्ष अध्ययनमा समय खर्चिसकेका छौँ। समय र पैसा खर्च भइसकेको छ। पैसा त फिर्ता आयो तर समय आउँदैन। त्यसैले हामीलाई परीक्षा दिने वातावरण मिलाइदिनुहोस्। यसका लागि यहाँहरूले सम्बन्धित निकायसम्म हाम्रो आवाज पुर्याइदिनुहोस्। हाम्रो आवाजको सुनवाई हुँदैन भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ। दुर्गम गाउँबाट नर्स पढ्न आएका हामीमाथि अन्याय हुँदा पनि सुनवाई हुँदैन भने हामी सिंहदरबार अगाडि नै आत्मदाह गर्न बाध्य हुनेछौँ। हामीसँग अब कुनै विकल्प नै छैन। आखिर हामी जान्न चाहन्छौँ, होइन भने हामी अब बाँच्न चाहन्छौँ। हामीलाई नजन्मदै मार्नेहरूसँग हाम्रो गुनासो छ, ठुलो गुनासो छ। हामी लड्छौँ, हाम्रो अधिकारको लागि हामी लड्छौँ। लड्दा लड्दै हामीमाथि अप्रिय घटना घटला, घटेको अवस्थामा चक्रवर्ती कलेज, सिटिइभिटी, नेपाल नर्सिङ परिषद र शिक्षा मन्त्रालयलाई नछोड्नुहोला। हाम्रो अभिभावकलाई हामी जस्तै बेसहारा नबनाइदिनु होला। हामी धेरै थाकिसक्यौँ तर हारेका छैनौँ। अन्तिम सास रहँदासम्म पनि हामी लडिरहनेछौँ, किनकि हाम्रो भोक, तिर्खा, निन्द्रा यसैमा छ र जीवन यसैमा छ। हामीलाई न्याय चाहिएको छ। धन्यवाद।
मिडियाले नै केही गर्छ र सम्बन्धित निकायमा चाहिँ हाम्रो आवाज छिटै पुगोस् भन्न चाहन्छौँ र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब त्यो चाहिँ अब सिटिइभिटीको कुनै आङ्किक कलेजमा सिटिइभिटीले चाहिँ व्यवस्थापन गर्ने बाहेक अरू केही पनि विकल्प छैन। किन भन्दा कलेज चाहिँ खारेज भइसक्यो, अदालतले खारेज गरिसक्यो, त्यो कलेजबाट चाहिँ हाम्रो व्यवस्थापन हुँदैन र गर्नु पनि हुँदैन त्यस्तो कलेजबाट, र सिटिइभिटीको आङ्किक कलेजबाट चाहिँ व्यवस्थापन गरियोस् भन्न चाहन्छु।
त्यही हो माग चाहिँ अहिले।
हजुर, अब त्यही नै हो।
ठिक छ, thank you.
माग पुरा भएन भने चाहिँ अब आन्दोलनमा उत्रिने के तपाईँको तयारी हो कि के हो?
हजुर, अब आन्दोलनमै उत्रिने तयारी। 6 मन्थ भइसक्यो, अब अझ पनि लडिराख्ने नै अब सोचिरहेछौँ
शिक्षा
ए जो
कहिलेसम्म हुन्छ।
मन्त्रीज्यूलाई चाहिँ फोन कसले गर्नुभएको?
तपाईँको परिचय
सम्बन्धित निकाय तपाईँको कलेजको व्यक्तिले अथवा तपाईँको आफन्त ऋषि धमल दाइले हो?
प्राइम टाइम्सबाट। हजुर, उहाँले चाहिँ भेट्न मान्नुहुन्न, हामीसँग चाहिँ भेट्न, विद्यार्थीलाई चाहिँ भेट्दैन भन्नुहुन्छ, अनि विद्यार्थी सङ्गठनको दाईहरूले चाहिँ भेट्नुभएको थियो हामीसँग।